केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ नि। सम्पूर्ण मिडियालाई,
धन्यवाद, धन्यवाद,
हजुर।
Thank you so much.
म एकदम एक्साइटेड छु। सबैजना एकदमै रमाइलो हुनुहुन्छ, स्विट हुनुहुन्छ। सो जस I think हाम्रो कोलाबोरेसन एकदमै राम्रो हुन्छ जस्तो लागिरहेछ, पोजिटिभ।
सम्पूर्ण मिडियालाई।
धन्यवाद, धन्यवाद।
मलाई चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ एउटा कमेडी फिल्म होला के होला भनेर सोचेको थिएँ, तर एउटा लास्टमा गएपछि चाहिँ एउटा मान्छे हुन्छ नि, एउटा लेसन, एउटा पोजिटिभ थिङ्किङ हुन्छ नि।
अलिक ठुलो स्वरले बोल्नु होला।
जति हामीले काले मान्छेहरूले हेर्ने बित्तिकै हामी लुक्समा जान्छौँ नि त, त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने त्यो सबै त्यो हेर्नुपर्छ। हामी फर्स्टमै लुक्स जानुहुन्न जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ कि।
जो सुन्दा रमाइलो लाग्यो त। यता सौगात दाइलाई चाहिँ कस्तो लाग्यो त? यो टाइटल त मेरै लागि राखेको हो कि क्या भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मेरै लागि भन्दाखेरि पनि अब सबभन्दा पहिला उसले भने जस्तै कमेडी एउटा फिल चाहिँ नि आएको थियो होइन। अनि अब मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ नि लागेको थियो।
सुरुमा अप्रोच आउँदा स्वाभाविकै लाग्यो तपाईँलाई?
मलाई चाहिँ नि यसरी भनौँ न यो फिल्ममा चाहिँ नि खेलिदिनु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविक भनेपछि त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लागेको थियो।
अब सृष्टिको प्रेमी चाहिँ खासमा काले हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन सृष्टिलाई?
होइन, त्यस्तो त लागेन, किनकि होइन, त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो त लागेन, किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि, सो मलाई थाहा थियो।
लागेन। कस्तो लाग्यो तपाईँलाई सुरुमा यो नाम सुन्दा? ओके, पछाडि भनेपछि यता कतैबाट लबिङ भयो कि क्या?
हजुर।
ओके, आकाशलाई चाहिँ कस्तो लाग्यो त सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले त तपाईँको लागि म्याच हुन्न होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्छौँ तपाईँलाई? र सुरुमा टाइटल सुन्दा कस्तो लाग्यो?
टाइटल सुन्दा त्यो लकडाउनमा सुटिङ गरेको थियो हामी सवाल सुटिङ त्यो बेला चाहिँ सृष्टि दाईसँग कन्ट्याक्ट भयो, मुभी बनाउनु पर्ने छ एउटा कोही कोही काले। अनि कोही कोही काले टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्दा चाहिँ काम गर्नु भन्ने थाहा पनि छैन कुरा भएको थियो। तर हामी एउटा टिम भएर काम गर्ने एउटा वातावरण मिल्यो र मलाई सुरुमा
ओके सोहितजी, अब यहाँनिर लगभग लगभग रियल कपाल र अलिकति चर्चामा रहेको कपाल हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकजना मात्रै देखियो, तपाईँ चाहिँ फिल्ममा कुन खालको भूमिकामा प्रस्तुत हुँदै हुनुहुन्छ?
अब त्यो चाहिँ सस्पेन्स छ होइन। खास त मलाई अब टाइटल बोला भन्दाखेरि मलाई पनि काली बनाउला हो कि भन्ने पनि फिल भएको थियो, किनकि अब म कालीमा नि हुन्छु गोरोमा नि हुन्छु, अब किनकि म अलिक गोरो छु होइन, दुइटामा फिट हुन्छु हुन त। अब त्यो कारणले अलिकति फिल भएको थियो। पछि स्टोरी सुनाउँदा चाहिँ अर्कै भयो। तर यो चलचित्रमा चाहिँ अब रियलमा जोडी के छ, रिलमा चाहिँ के छ त्यो चाहिँ थाहा छैन अहिले, पछि थाहा हुन्छ फिल्म हेरेपछि चाहिँ।
सौगात, तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति मान्छेहरूले बोलाउँछ?
मलाई
नो सौगात दाइ
बोलाउँछ सामान्य रूपमा, पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो।
कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै अब त्यो सुनिराखेको थियो नि त। अनि अब कसैले मायाले काले, कसैले अब कालु भन्ने जस्तो टाइपको त्यसरी भन्दाखेरि खासै त्यस्तो केही उ हुँदैन।
काले भनेपछि कतिको बोलाउनु?
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ नि त्यो।
उहाँलाई
मैले के
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
भन्छ?
मैले त माया भन्छु होइन।
ओके, सृष्टिजीले के भन्नुहुन्छ?
ल यो नभनौँ है, सरी, पर्सनल।
ओके, भन्न नमिल्ने नाम छ। ओके, अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ उहाँलाई काले भन्दा?
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति कोही भन्ने शब्द चाहिँ अलिक ठाडो पनि भयो होइन, जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ। अब प्रेमी प्रेमिका हुनुहुन्छ, कालेलाई कोही बनाउने सम्भावना चाहिँ कति छ सृष्टिजी? अब टाइटलै त्यही छ, कोही।
रियालिटीमा
इन रियल
त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
अनि पूजाको कोही चाहिँ कस्तो कल्पना गर्नु भएको छ तपाईँले?
त्यो थाहा छैन के हो।
काले अथवा गोरे कस्तो? यस्तो कि यस्तो दुईजना अप्सन छ तपाईँलाई। यस्तो
मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ म राम्रो
हजुर, मन राम्रो हुनुपर्छ।
मैले उहाँलाई सोधिरहेको थिएँ। तपाईँको पनि कोही
होइन, म स्किनमा जाँदिनँ, मान्छेको बिहेभ हो फर्स्टमा, त्यही नै हो जस्तो लाग्छ।
भनेपछि तपाईँ केमा जानुहुन्छ? तर जस्तो विशेष गरी तपाईँहरूले अब तिनवटा फिल्ममा सँगै काम गर्दै हुनुहुन्छ, तपाईँ र आकाशको चाहिँ अब एउटा खालको लभ बर्ड भनेर पनि चर्चा गर्छौँ होइन, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ यसमा?
होइन, यो त एउटा आफ्नै कामले रिजाएको दर्शकको माया हो, त्यो नै भन्न चाहन्छु। भोलि गएर के कस्तो त्यो मैले देखेको छैन होइन, जस्ट दर्शकले साथ दिनुभएको छ त्यही नै हो।
तर यो फिल्म चाहिँ अनाउन्स भएको जति बेला तपाईँले पूजालाई चाहिँ सुरुमा अनुबन्धित हुनुभएको थियो, त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो, त्यो कतिको सत्य हो?
त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भने चाहिँ मलाई भन्नुभएको, राख्नु न, मलाई त किन केही पनि हुँदैन, किन ऊ पनि कलाकार हो, ऊ पनि कलाकार हो, काम गर्न आएको जुतिन्छ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गराएन यसमा चाहिँ।
पूजाजी, एउटा प्रश्न, मेरो पनि प्रश्न छ होइन, जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको थियो?
भन्नुहोस् न के लागेको थियो। अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो, त यसमा कस्तो खुसी
न्युजहरू सुन्दा।
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ आज पर्सनली कस्तो लाग्छ?
छ मलाई त। अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ नि।
आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
जस अस्ति पनि फर्स्ट टाइम अफिसमा भेटेको थिएँ, जस सौगातले उहाँलाई केयर गरेको देखेर लोभ लाग्यो।
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नु भएको छ कि छैन? मुभीमा अब लगातार देखिरहनु भएको छ होइन, तपाईँहरू दुईजनाले चाहिँ यो कपाललाई कति याद?
पूजा र आकाशको
पूजा आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै भनौँ अडियन्समा पनि त्यत्तिकै हिट छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त
भन्नु।
फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि जस एकदमै स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि जस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन उहाँहरू? के भन्नु सौगात दाइ?
थाहा छैन है सौगात दाइ, थाहा छैन।
त्यही होइन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि होइन। उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो, होइन भने चाहिँ हजुर त्यही हो, सकियो।
ओके, सो यो फिल्ममा ओके, यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरूको कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन।
सक्यो।
सो अब अरूको पारिश्रमिक भन्दा पूजाजीले जति पारिश्रमिक लिनुभएको थियो त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो त्यो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन काम गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म कामै पैसै नलिकन गर्छु।
अनि अर्को चाहिँ अब पूजाले 20 लाख होइन, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थिएँ भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको पनि कुरा आएको थियो, त्यही हो कि के हो?
त्यो होइन, मैले भनेँ नि फर्स्टमा स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन परेपछि भोलि गएर स्क्रिप्ट चाहिँ जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन। मेरो अब यति मात्रै, अब यतिवटा मात्रै फिल्म खेल्नु भनेको छैन नि त, मलाई धेरै फिल्म गर्नु छ, धेरै काम गर्नु छ, पैसा चाहिन्छ तर त्यसको सँगसँगै प्रोजेक्ट पनि राम्रो हुनुपर्छ।
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हात उकालेर भनेर चिनिनुहुन्छ होइन, एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारेक्टरै इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरू पनि हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिकको त्यति धेरै चर्चा हुँदैन। तपाईँ कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक गर्नुहुन्छ?
कम पनि लिन्छु, धेरै पनि हेरी हेरी कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। तर म त खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ होइन, त्यो कुरालाई चाहिँ अब काम भइराखेको छ, चलिराखेको छ होइन।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले लिएको पारिश्रमिक?
खै यो कुरामा खासै चर्चा गरेर राख्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है। यो पैसा सैसाको विषयमा कुरा गर्दाखेरि त्यतिकै पनि दिमाग आउट हुन्छ होइन, त्यो विषयमा चाहिँ नि खासै कुरै इन्ट्रेस्टिङ होइन।
ओके, सो आज लुक्स हेर्दाखेरि चाहिँ लामो अनि त्यसपछि अलिकति त्यो झलक हेर्दा चाइनिज चाइनिज लुक्सहरू देखिरहेको छ होइन, के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्न पाउँछौँ कि के छ?
पूजा
खास यो चाइनिज लुक होइन, खास यो नेपाली नै लुक हो होइन। यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल, अब ठकुरी मल्ल हो म होइन।
कति लामो भन्छ कपाल देखाउनु
त्यो अनुसारले चाहिँ नि अब यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको पनि सबैको भनौँ न, बुवाहरूको यस्तै नै खालको कपाल।
कपाल देखाउनु मिल्छ दाइ?
ओहो, यहीँभित्र छ, जे जे भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नु हुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नु हुँदो रहेछ अलिकति पोल खोलिदिनु।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज तिमीबाट सुन्नुहुन्छ कि हुन्न, अनि त्यो वाला चिजहरू अब मैले देखेको थिएन नि त अब लाइभ, अब त्यो देख्दाखेरि केयरिङ एउटा माया त्यो देखेको, त्यो मन परेको मलाई।
आकाशलाई चाहिँ अब प्रतिक्रिया आउँछ है, कमेन्ट्स आउँदाखेरि पूजा जहाँ आकाश त्यहाँ भन्ने प्रतिक्रिया आउँछ होइन, त्यो प्रतिक्रिया सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो अचिभमेन्ट हो हाम्रो जुन हाम्रो जोडीले एउटा पात्रले जुन दर्शकमाझ एउटा चिनाएको छ, अचिभमेन्ट मान्छु जोडीको। जस दर्शकहरूले हाम्रो जोडीलाई मन पराउनु भएको छ, त्यो हाम्रो लागि एउटा साथ पाएको छु, माया पाएको छु, त्यो नै हाम्रो लागि अचिभमेन्ट।
ओके, I think मलाई लाग्छ अलिकति वर्षा
ओके, सो लास्टमा एउटा म सोधिहाल्छु। सो लास्टमा चाहिँ अब तपाईँहरू यो मेरो चाहिँ अन्तिम होइन, किनकि अब यसरी हेर्दाखेरि अब सौगात दाई अनि सृष्टिजी रियल होइन, अब तपाईँहरू जुन एउटा जोडी जोडी छुटेछ फिल्ममा चाहिँ हामी यसरी नै जोडी देख्न पाउँछौँ कि तपाईँहरूको साटो बाटो छ कि के छ?
वर्षाको चाहिँ अन्तिम है, साटो पाटो छ कि के छ खासमा?
थाहा छैन, हामीलाई पनि थाहा छैन।
अनि के लाग्छ हामीले अहिले नै भनिदिन्छ मलाई।
त्यही भएर कस्तो
खासमा यो टाइटल
सुनेअनुसार कति सौगात दाई र पूजाको जोडी भनेर सुने अनुसार होइन, सो दाइकै सुने अनुसार त्यो जोडी चाहिँ रियल हो कि?
यो चाहिँ के हो खासमा?
होइन, यो सबै मिक्स छ यसमा, हामी नै कन्फ्युजन, हामी को कसको भनेर।
ओके, फिल्मको लागि तपाईँहरू फ्लोरको लागि पनि रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? र आकाशजी चाहिँ अब यो सम्भवतः यति रियल कपालसँग पहिलोपटक काम गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु किनकि अब प्रोजेक्ट नयाँ छ, त्यसमा मेरो रोल पनि अरूभन्दा डिफ्रेन्ट नै हो, पात्र भूमिका छ र अफकोर्स सौगात दाइ सृष्टिसँग फर्स्ट टाइम काम गरिरहेको छु, एउटा रियल कपल हो र म चाहिँ अनरियल भन्नाले अब त्यस्तो टाइप।
हजुर।
Thank you so much.
म चाहिँ अनरियल कपाल।
अनि ओके, पूजाजी अघि नै एउटा विशेष गरी तपाईँको एउटा टिम थियो अनि होम प्रडक्सनभन्दा बाहिरको सम्भवतः पहिलोपटक काम गर्दै हुनुहुन्छ, कतिको एक्साइटमेन्ट अनि अथवा केही त्यस्तो टेन्सन
होइन, मिस हुँदो रहेछ आफ्नो टिम होइन, यहाँ आउँदाखेरि आफ्नो टिमहरू त्यो देखिरहेको बानी, तर पनि अब यो चिजलाई मैले सिक्नुपर्छ होला। मैले नयाँसँग सबैसँग काम गर्दै कस्तो भयो भने अब एउटै गरिरहने बानी भएर होला, मलाई आफ्नै टिम मात्रै खोजिरहेको क्या अघि मलाई त्यस्तो भयो। तर होइन पूजा, मैले काम गर्नुपर्छ होइन, काम हो भन्ने मनमा चाहिँ आफूलाई त्यस्तो।
त्यसो मनमा नै भन्नु। ओके, सौगात कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू?
Thank you.
म एक्साइटेड छु।
ओके, सृष्टिजी के भन्नुहुन्छ?
म एकदम एक्साइटेड छु। सबैजना एकदमै रमाइलो हुनुहुन्छ, स्विट हुनुहुन्छ। सो जस I think हाम्रो कोलाबोरेसन एकदमै राम्रो हुन्छ जस्तो लागिरहेछ, पोजिटिभ फिल गरिरहेको छु। सो त्यही हो, I'm excited.
Okay, सोहीजी अन्तिममा के भन्न चाहन्छु?
अब सबै अब कपालसँग कपालहरूलाई देखेर मलाई पनि कपालमा अनि हो कि हो जस्तो लागेको छ होइन, रिलेसनसिपमा हो कि जस्तो फिल भइरहेको छ होइन।
ओके, यतै खुसियालीमा उहाँले चाहिँ केही गर्दै हुनुहुन्छ।
तर।
तर गर्न सक्नु भएन।
Thank you so much.
Thank you.